नेपालको वर्तमान राजनीतिक विद्यमान राजनीतिक अवस्थाको कुरा गर्ने हो भने राजनीतिक स्थिरता नभएको, नेपालमा भ्रष्टाचार मौलाउँदै गरेको, जुन नेपाली जनताले अपेक्षा गरेको जुन परिवर्तन थियो त्यो परिवर्तन महसुस नभएको, सुशासन स्थापना नभएको जस्ता पक्षहरू छन्। नेपालका राजनीतिक कर्मीहरूले देशको मुद्दामा होइन, आफ्नो मुद्दामा मात्रै जोड दिएको पाइन्छ। राजनीतिक कर्मी भइसकेपछि देशको चिन्ता बोक्ने हो, देशको भविष्य बोक्ने हो, देशमा परिवर्तनकारी भूमिका निर्वाह गर्ने हो, तर राजनीतिक कर्मीहरूले त्यो भूमिका निर्वाह गरिरहेको अवस्था छैन। हामीले चाहन्छौँ देश उन्नति प्रगतितिर जाओस्, देश विकास निर्माण होस्, सुशासन व्यवस्था होस्, कानुनी राज्य होस्, विधिको शासनको पालना होस् भन्ने हाम्रो अपेक्षा हुन्छ नागरिकहरूको, तर त्यो हुन सकेको छैन। अहिले राजनीतिक दलहरू सत्ताको चलखेलमा अझै छ। योभन्दा विगत वर्ष अगाडि पटक पटक सत्ता परिवर्तनको खेलमा लागिरहेका छन् भने अहिले पनि राजनीतिक अवस्था त्यो नै छ। राजनीतिक दलहरू अझै पनि सत्ता चलखेलमा लागेको समाचारहरू यदाकदा सुन्ने गरेको छ। हामीले सुनिरहेका छौँ, कतै यो सरकार ढलेर अर्को सरकार आउने हो कि भनेर पनि हामीले समाचार सुनिरहेका छौँ। यो तरिकाले हाम्रो देश अगाडि बढ्न सक्दैन। उपस्थित महानुभावहरू, हामीले कल्पना गर्छौँ यो देशमा शासन व्यवस्थाहरू धेरै परिवर्तन भए, राजनीति परिवर्तन भए, तर राजनीतिक दलहरूको सोच, विचार, दृष्टिकोण परिवर्तन नभएको पाइन्छ। शासन व्यवस्था मात्रै परिवर्तन भएर केही पनि हुँदैन, कार्यान्वयन हुनुपर्दछ। जुन किसिमको उद्देश्य बोकेर चाहिँ अगाडि बढेको छ व्यवस्था, त्यसले चाहिँ सफलता हासिल गर्नुपर्दछ। अनि मात्रै हामीले सोचेको जस्तो व्यवस्था, हामीले चाहेको जस्तो व्यवस्था लागू हुन सक्दछ। राजनीतिक दलहरूले यो देशको भविष्यमाथि चिन्ता बोकेको पाइएको छैन। आफ्नो नीति तथा कार्यक्रमहरूलाई देखावटी रूपमा मात्रै देखाइरहेको छन्, कार्यान्वयनको पक्षमा छैन। त्यस कारणले गर्दा आज नेपाली जनताहरू विभिन्न दुःख कष्टका साथ आफ्नो जीवनयापन गरिरहेका छन्। सडक सञ्जालको कुराहरू, शिक्षा रोजगारको कुराहरू गरौँ, हवाई मार्गको कुराहरू गरौँ, खानेपानीको कुरा गरौँ, विद्युतका जलविद्युतका कुराहरू गरौँ, उद्यमी व्यवसायीको पीडाको कुराहरू गरौँ, उद्योग धन्दाको कुरा गरौँ, कल कारखानाको कुरा गरौँ, यी कुराहरूमा जोडको साथ लागेको नपाइएको छ राजनीतिक दलहरूको। त्यहाँतिर उहाँहरूको ध्यान आकर्षण नभएको हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि राजनीतिक दलहरू सच्चिनु आवश्यक छ, साँच्चीकै परिवर्तनकारी भूमिका गर्न आवश्यक छ। यहाँका जल्दो बल्दो समस्याहरूलाई हल गरेर राजनीतिक स्थिरता ल्याउन आवश्यक छ, राजनीतिक स्थिरता कायम गर्न आवश्यक छ। दलहरूले राष्ट्रको मुद्दालाई सम्बोधन गर्न आवश्यक छ, जनताका गुनासाहरूलाई सुन्न आवश्यकता छ। हामी यहाँ समावेशिताको कुरा गर्दैछौँ, धर्मनिरपेक्षताको कुरा गरिरहेका छौँ, कानुनले दिएको अधिकार हो, यो सबै नागरिकले पालना गर्नुपर्छ भनिरहँदाखेरि राज्यको नीति तहबाट के भइरहेको छ त अहिले? साँच्चीकै सम्बोधन भएको छ? राज्यको सरकारमा बसेका राजनीतिक कर्मीहरूले साँच्चीकै यसतिर चाहिँ ध्यान आकर्षण भएको छ त भन्ने कुरामा चाहिँ नपाइएको छ। र अबको राजनीतिक निकास भनेको राजनीतिक दलहरू एउटै थलोमा आएर राजनीतिक मुद्दामा सम्बोधन गरेर राष्ट्रलाई उन्नति प्रगति गरेर अगाडि गरेर यहाँका तमाम जनताहरू, देशभरिकै जनताहरू, आम नागरिकहरूको चाहना आकाङ्क्षालाई पुरा गर्दै समृद्ध नेपाल जुन सपना छ त्यो पुरा गर्नु बाहेक अरू विकल्प छैन। राजनीतिक दलहरू एक ठाउँमा आएर एउटै आवाज बनाएर राष्ट्रलाई राष्ट्रिय एकतामा लगेर चाहिँ राष्ट्रलाई समृद्धि बनाउनुभन्दा विकल्प छैन। यो नै उत्तम राष्ट्रिय निकास हो भन्ने आफ्नो भनाइहरू राख्दै यहाँहरूको माझमा म बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
साझा मञ्च, जन जनको आवाज।